नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपाली लोकगीत र लोक संस्कृति पुस्तान्तरण कसरी हुन्छ त, यसको पुस्तान्तरणका अभ्यासहरू कस्तो भएका छन् त भनेर कुरा गर्न खोज्दैछौँ। हामीसँग कलाकार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान ललितपुर कार्य समितिका अध्यक्ष मिठाराम केसी हुनुहुन्छ। सर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु। हजुरलाई के छ?
धपेडी धपेडी होला अहिले त।
धपेडी पचाउँदैछु।
मैले धपेडी किन भने भर्खरै केही दिन पहिला यहाँले ललितपुरको बागमती गाउँपालिकाको प्यूटारमा 9वटा स्कुल, यो त्यो पनि विद्यालय माध्यमिक विद्यालय स्तरीय विद्यार्थीहरूलाई सहभागी गराएर विद्यार्थीसँग कलाकार भन्ने कार्यक्रम गर्नुभयो।
बुझेँ।
त्यस भएर त्यो धपेडी त्यसको रापतापले चाहिँ अलि थकाइ लाग्यो होला भनेर भन्न खोजेँ। यो कसरी, यसको कन्सेप्ट कसरी आयो, कस्तो रह्यो कार्यक्रम?
अब समाजमा विद्यमान लोक संस्कृति, लोकगीतका नाउँमा, लोकदोहोरीका नाउँमा उच्छृङ्खलता, छाडापन र मौलिकता हराउँदै गएको अनुभव भएपछि मैले आफ्नै जिल्ला, आफू अध्यक्ष भएको जिल्लामा पनि त्यसको प्रभाव त परेकै छ। अहिलेको चाहिने यो विद्युतीय सञ्चार माध्यम, विद्युतीय चाहिने अब साधनबाट मान्छे त्यसरी त्यतातिर चाहिने अब प्रभावित छन्। त्यसैले गर्दा त्यो कुराहरूलाई अब न्यूनीकरण गर्नको लागि र यो जरैबाट केही सुरु गरौँ। अब हाम्रो उमेरका मान्छेलाई सिकाउने अर्थात् हाम्रो मेरोभन्दा अघिल्लो पुस्तालाई मात्रै सिकाएर त्यहाँबाट त्यो सुरुवात गर्ने भन्दा पनि, सुधारका सुरुवात त्यहाँबाट गर्ने भन्दा पनि सुधारका सुरुवात जरैबाट गरौँ भन्ने लाग्यो। त्यसैले मैले भोगेका, मैले देखेका, मैले जे पाइराखेको छु समाज अहिले संसार यो लोक संस्कृति, लोकगीत भनेर लोक संस्कृतिको नाउँमा विकृति फैलिराखेको यो जर्जर अवस्था देखेपछि मैले आफ्नो जिल्लामा चाहिँ अब यो चाहिँ सुधार गर्नुपर्छ भनेर मैले त्यसरी सुरु गरेको हो सर। त्यो पनि विद्यालय स्तरबाटै गर्नुपर्छ भनेर विद्यार्थी, साना साना भाइ बहिनी विद्यार्थीहरूलाई गरौँ राखौँ भनेर गरेको।
हो, प्रविधि मैत्री भएको छ अहिलेको समाज, होइन? पुस्ता पनि प्रविधिसँगै अभ्यस्त छ र हामी आयातित चाहिँ नि गीत सङ्गीतबाट पनि प्रभावित छँदैछौँ, प्रविधिसँगै त्यो पनि आएछ।
हजुर हजुर।
त्यसरी अभ्यस्त भएका विद्यार्थीहरूलाई हाम्रो बाजा, हाम्रो गीत, हाम्रो भाका, हाम्रो भाषा भनेर तपाईँहरू मौलिकता मौलिकता भनेर जाँदा त्यो कुरालाई कतिको आत्मसात गरे विद्यार्थीहरूले अथवा नयाँ पुस्ताले चाहिँ?
अब यो सुरुवाती हो। विद्यार्थीहरूलाई यसो गर्छ, यस्तो हुन्छ, यसो हुन्छ भन्ने कुरो थाहा पनि थिएन। अब हजुर पनि समावेश भएको, हजुरको उपस्थिति रहेको छ त्यहाँ देखिहाल्नु भएको छ। 4-5 कक्षा, 3-4 कक्षामा पढ्ने साना विद्यार्थीहरूदेखि 10-11मा पढ्ने विद्यार्थीहरूसम्मको सहभागिता रहेको छ त्यहाँ। ती साना साना बच्चाहरूलाई अब यो के हो, जे दिए एउटा कुरो छ नि, जस्तो दिए पस्केर आमाले त्यस्तै खाएर हिँड्ने, त्यहाँ त्यस्तै खालको चाहिने ऊ थियो। अब यस्तो राम्रो सुधारको कुरा आउँछ भन्ने कुरो उनीहरूलाई थाहा पनि थिएन। यो सुधार गर्नुपर्ने थियो कि थिएन भन्ने विद्यार्थीहरूलाई त्यति थाहा पनि थिएन। त्यसै भएर त मैले जरो सुधारौँ, यो जरो सुधार्ने कार्यक्रम हो। जरो सुधार्ने कार्यक्रमबाट अब सिङ्गो रुख, सिङ्गो बिरुवा सुधार हुन्छ भन्ने आशाका साथ आयोजना गरिएको। मलाई लाग्छ विद्यार्थीहरूले बुझ्न बाँकी छ, बुझे अलिकति यस्तो हुँदो रहेछ भन्ने कुरो केही थाहा पाए अब यसलाई विस्तृत रूपमा निरन्तर रूपमा अगाडि बढाउने, सिकाउने, प्रयोगमा ल्याउने कुरो त बाँकी नै छँदैछ होला। र अस्तिको कार्यक्रममा मलाई लाग्छ थोरै भए पनि सकारात्मक बुझाइ भयो होला, सकारात्मक दृष्टिकोणको सुरुवाती भयो होला भन्ने लाग्छ।
अब मान्छेले ठुल्ठुला कार्यक्रम गरेर ठुलो हल्लाखल्ला गरेर आर्थिक उपार्जन पनि गर्छन्, गरिरहेका पनि छन्। तपाईँहरू चाहिँ यस्तो कार्यक्रम लिएर जानुभयो जसमा मान्छेले झट्टै सुनि नहाल्ने, झट्टै देखि नहाल्ने, झट्टै पत्याइ नहाल्ने, होइन? त्यो चाहिँ लामो समय लाग्ने बुझाउन, पढाउन, यो भन्न, सुनाउन। र यस्तो कार्यक्रम गर्नलाई होला नि चुनौतीहरू। तपाईँले गरेको कार्यक्रमै भन्ने हो भने ललितपुरको गाउँमा हो ललितपुर, दक्षिण ललितपुर जुन चाहिँ हामीले देख्ने उपत्यकाभित्रको ललितपुरभन्दा अर्कै ललितपुर छ, के के चुनौती आइपर्यो?
चुनौतीका त कुरै नगरौँ। अब यी चुनौतीहरू भए भन्नुभन्दा पनि चुनौती दह्रो ढङ्गको चुनौती भोग्नु पर्यो। चुनौतीलाई सामना गर्दै हामीले कार्यक्रम सफल बनायौँ, जो यहाँले देख्नु भएको छ।
आर्थिक चुनौती?
आर्थिक चुनौती त मुख्य भइहाल्यो। अब यहाँले भन्नुभयो अरू अरू संस्थाले चाहिने आयोजना गर्छन्, पैसा कमाउँछन्, रमाउँछन्। हामी पैसा खर्च गर्दै आफैबाट साथीहरूबाट जाने हाम्रो कार्य समितिमा सदस्यहरूबाट पैसा उठाउँदै चन्दा लेबी उठाउँदै हामीले चाहिने यो कार्यक्रमको सुरु गऱ्यौँ, सुरु गरेका छौँ। आशा छ अरू दातृ संस्थाहरूले पनि लाई पनि हामीले केही बुझाएका छौँ, केही गरेका छौँ। पालिका प्रमुखलाई नै हामीले के अरे प्रमुख अतिथि बनायौँ। अब जनप्रतिनिधिहरू साथीहरूलाई सबैलाई निमन्त्रणा थियो, आउनु पनि भयो। केही केही बर्सातका कारणले आउन सक्नु भएन। प्रतिकूल मौसम त त्यहाँ खडा भइगयो, हामीलाई त्यो पनि एउटा ठुलो चुनौती रह्यो। आर्थिक त छँदैछ, आर्थिकको कुरो त छँदैछ। जुन कार्यक्रम आजसम्म कसैले गरेका पनि थिएनन्, यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने पनि थाहा नै थिएन। अनि त्यस कारणले हामीले आयोजना गरेको कुरो सुनाइरहँदाखेरि हामी यसो गर्दैछौँ, लौ न हामीलाई केही सहयोग गर्नुहोस् न भन्दाखेरि यिनले काम गर्ने हो भने यी पनि केही पैसा खान उठाउन आएका हुन् कि क्या हो भने जस्तो सोचेको कारणले आर्थिक चुनौती त थियो नै। अर्को कुरो प्रतिकूल मौसमको पनि चुनौती त्यति नै भयो, देखिहाल्नुभयो भने चुनौती धेरै थियो। आफ्नै भित्रै पनि, आयोजकभित्रै पनि अब यो कार्यक्रम भनेको कहिले पनि नगरे अन्त गरे देखाइने होइन। ललितपुर जिल्लाले अब अध्यक्षले ल्यायो, अर्थात् जिल्लामा छलफल भएर हामीले ल्यायौँ। अब के हो के हो यो हुन्छ कि हुँदैन भन्ने खालको एउटा बिचमै पनि त्यही कार्य समितिभित्रै पनि अलि अलि अलिक के के भयो भने जस्तो हुने, हुन्छ कि हुँदैन भन्ने जस्तो त्यस्ता खालका चुनौतीहरू रहे।
हुन त हाम्रो नेपाली घर घरमा लोक संस्कृति छ होइन, हाम्रो बिहानदेखि बेलुकासम्मको गतिविधि संस्कृतिसँग सम्बन्धित हुन्छन्। हाम्रो लोलीले, बोलीले, हाम्रा चाहिँ नि आनी बानीले त्यो झल्किन्छ। तर पछिल्लो समय मैले अघि नै भने चाहिँ हामी प्रविधि मैत्री भयौँ, प्रविधिले हामीलाई विश्वसम्म पुर्यायो र आयातित संस्कृति, आयातित गीत सङ्गीततर्फ पनि हाम्रो ध्यान गएकै छ। अझ नयाँ पुस्ताको कुरा गर्ने हो भने ऱ्यापमा, पपमा होइन, अनि आयातित बाजागाजामा अभ्यस्त भएको पुस्ता यदि सजिलै चाहिँ हाम्रो संस्कृतिलाई बुझिहाल्ला, हाम्रो गीतलाई, हाम्रा भाकालाई, आफ्ना जातीय बाजाहरूलाई अपनाइहाल्ला र यसको लागि त धेरै गर्नु पर्ला अझै, लागेन त्यस्तो हजुरलाई?
हो, त्यस्तै तिनै पनि त्यो पनि चुनौती नै थियो, चुनौती थियो, छ पनि। नयाँ पुस्तामा सरले भन्नुभयो जस्तै मैले त्यहाँ गएको वर्ष हामीले विद्यालय स्तरमा शैक्षिक, नैतिक, यो के अरे कृषि र पर्यटन सम्बन्धी विद्यालय स्तरमा प्रतियोगिता गराउने भनेर तिनै 9वटा विद्यालयमा गर्ने भनेर आयोजना गरेका थियौँ। प्रतियोगिता,
तपाईँले भनेको विषयलाई जोडेर गीतको प्रतियोगिता,
गीत, दोहोरी गीतको दोहोरी ती बच्चाहरूमा विद्यालय स्तरमा दोहोरी गीत एक विद्यालयसँग अर्को विद्यालयले दोहोरी प्रतियोगिता गराउने भनेर लागेको विषय हामीले छनौट गरेर शिक्षा, नैतिकता, नैतिक शिक्षा र शिक्षा, कृषि, पर्यटन र यही वातावरणको लागि भनेर हामीले त्यो खालको छनौट गरेका थियौँ। तर गएको वर्ष फेरि पनि भने मैले प्रतिकूल मौसम र अन्य कारणले गर्दा हामीले स्थगन गरेका हौँ, स्थगन गर्न बाध्य भयौँ। तर बाध्य त्यही कार्यक्रमलाई यसपालि निरन्तरता दियौँ र सरले भने जस्तै यो बाह्य संस्कृतिले, यो आयातित संस्कृतिले हामीलाई असाध्यै प्रभाव पारेको पाइयो। पोहोर गर्न खोजेको दोहोरी प्रतियोगिता बिचमै हेड सरहरूबाट, स्कुलका टिचरहरूबाट, सरहरूबाट के कुरा आएको थियो भने सर विद्यार्थीहरूले त लोकगीत नै जानेका छैनन्, लोकगीत नै बुझ्दैनन्, दोहोरी कसरी गराउने भनेर भनिसके पछाडि मलाई के लाग्यो भने साँच्चै त हो त नि, जानेका जानेका बिचमा प्रतिस्पर्धा गराउँदा पो छनौट गर्नु पनि सजिलो हुन्छ। नजानेका केही केहीले अलिअलि जानेका होलान्, धेरैले नजानेको बिचमा गराउँदा त त्यो जसले दोहोरी गाउनै जाने छैन उसलाई दोहोरी गाउन दिएर अनि जानेका केही अलिकति थोरै बुझेका मान्छेलाई चाहिँ नि के अरे सिल्ड प्रमाणपत्र दिएर त्यो हाम्रो त कर्तव्य पुरा त गऱ्यौँ, तर त्यो उपयुक्त हुँदैन भनेर के गर्छन् त विद्यार्थीले भन्दा यतिसम्मको कुरो नै आयो। कार्यक्रम गर्नुहुन्न तपाईँ स्कुलहरूमा भने गर्छौँ नि, अनि के गर्नुहुन्छ भन्दा अब क्यासेट के अरे गीत बजाउँछन्, के के गीत हिन्दी सिन्धी बजाउँछन्, जे मन लाग्यो त्यो बच्चाहरूले बजाउँछन्, तिनीहरूले ल्याउँछन्, तिनीहरूले नाच्छन्, कार्यक्रम त्यही हो भनेपछि मलाई झनै छोयो, झनै त्यो त झनै चुनौती लाग्यो। त्यो चुनौतीलाई बाट अब कसरी समाधान दिने भन्ने कुराबाट अनिखेरि यो कार्यक्रमको आयोजना गरेको। अनि यसपालि चाहिँ हामीले अब सिकाइ एक दिन सिकाउने, एक दिन चाहिँ नि प्रतियोगिता, मतलब अब प्रत्यक्ष दोहोरी गराउने भनेर हामीले चाहिँ नि कलाकारसँग, विद्यार्थीसँग कलाकार, सरले ब्यानर पढिहाल्नुभयो, हजुर आफै प्रशिक्षक हुनुहुन्थ्यो एउटा, होइन, हजुरको प्रशिक्षण त्यहाँ असाध्यै उपयोगी पनि भयो, होइन। भोलिको दिनमा त्यसले कस्तो प्रभाव पार्ला हेर्दै जाउँला हजुरको। त्यस कारणले विद्यार्थीसँग कलाकार, जानेका र नजानेका बिचमा, जानेकाले नजानेकालाई सिकाउने यसपालि सिकाउँछौँ र अर्को पटक अनि बल्ल पोहोर हामीले सोचेको जस्तो प्रतियोगिता गराउँछौँ भनेर लागेको।
अब यो अहिले चाहिँ एउटा व्यङ्ग्य विनोदको विषय पनि बनेको छ, यहाँलाई पनि थाहा होला। सदनदेखि घर चुल्हासम्म हाम्रो संस्कृति बिग्रियो, ए भाषा बिग्रियो, बाजा हराउन लागे। पहिला गाउँघरमा प्रशस्त लोकबाजा, लोक संस्कृति, लोकगान, लोक बजाना हुन्थ्यो, अहिले त्यो चाहिँ साइज जुराएर मात्रै हुन्छ। बरु त्यो प्रवर्धन चाहिँ सहरमा बढी भए देखिन्छ, गाउँघरमा त्यो हराउँदै गएको छ। ए तपाईँको यहाँको एउटा लोकगीत गाउनुहोस् त भन्यो भने यी रेडियोमा सुनेको, टेलिभिजनमा सुनेकै गीत मान्छेले गाउँछन्। त्यो अवस्थामा यहाँहरूले यो एउटा कार्यक्रम गर्नुभयो, त्यो पनि विद्यार्थीसँग कलाकारलाई जोडेर, अभिभावक पनि शिक्षक शिक्षिकाहरू पनि सँगै राखेर, होइन, कलाकार पनि सँगै गएर, यो अघि तपाईँले भने चुनौतीहरू त छन्, तर यसलाई यो प्रारम्भ भयो, एउटा नमुना कार्यक्रम भयो, यसलाई अन्त पनि प्रवर्धन गर्न सकिँदैन, सुरुवात गर्न सकिँदैन। जस्तो यहाँले भने चाहिँ पालिका छ, वडा छ, स्थानीय सरकार छ, अरू छन्, हामीले लगानी त संस्कृतिका लागि पनि त गर्नुपर्छ भन्नेका लागि पनि यस्ता कार्यक्रम लगेर अन्त पनि तपाईँहरू जस्तै ललितपुर शाखाले गरे जस्तै लोकदोहोरी प्रतिष्ठानको जिल्ला कार्य समिति त लगभग सबै जस्तो जिल्लामा छ, यस्ता सराहनीय कार्यक्रम गर्नुहोस् अथवा गर्नुपर्छ भन्दा के गलत हो होला र?
गलत पक्कै हुँदैन। यहाँको जिज्ञासा अब मैले त मेटाउनका लागि म त प्रयत्नरत छँदैछु। अर्को कुरा यो सरकारले नै हो, सरकारले सोच्नुपर्ने हो। संस्कृति पर्यटन मन्त्रालय पनि छ क्यारे, मन्त्री पनि हुन्छन्, त्यसको बजेट पनि हुन्छ, अनि उसले छुट्याउने बजेट भनेको यस्तै काममा छुट्याउनु पर्ने हो। अनि अर्को कुरो स्थानीय तहमा पनि गाउँपालिका, नगरपालिका, वडाहरूमा पनि कला संस्कृति संरक्षण भन्ने चाहिँ सुनेको छु, कतै कतै शीर्षक पढेको छु मैले। अनि त्यो बजेट त छुट्टिन पर्ने नि त हो। त्यही बजेटबाट चाहिँ हामीलाई अरूलाई कसलाई दिनुपर्ने हो, त्यो त जिम्मा दिनु पर्छ। र उठान गर्ने कुरो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल प्रतिष्ठानकै काम हो नि त। प्रतिष्ठानले त्यहाँ प्रशिक्षित गराउने कुरा होला। प्रतिष्ठानको काम भनेको त अब एकाडेमी हो नि त, एकाडेमिक काम त प्रतिष्ठानले गर्ने हो। हामीले चाहेको कुरा त्यो हो। प्रतिष्ठान केन्द्रले पनि यो कुरो सोचेकै होला र आजसम्म सरले भने जस्तै आफ्नै ब्यानरमा यसरी सिकाउने, यसरी कला संस्कृतिको संरक्षण गर्ने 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 त भनिएकै हुन्छ, सबैको मुखमा त्यो हुन्छ, हाम्रो काम त्यो हो। तर व्यवहारमा देखिएको थिएन। हामीले ललितपुर जिल्ला सानो एउटा टुक्राबाट हामीले सुरु गऱ्यौँ होइन। यसलाई चाहिँ यो जरैदेखि चाहिँ यसको सुधार गर्नुपर्छ। कला संस्कृति बिग्रियो, लोक संस्कृति बिग्रियो, बदनाम भयो लोक संस्कृति, लोक क्षेत्र, लोक संस्कृतिको क्षेत्र, लोकदोहोरीको क्षेत्र, लोकगीतको क्षेत्र बदनाम भयो। केही बिकिएका कलाकारहरूका कारणले हामी यसरी चाहिँ बिग्रियौँ भन्ने कुरो चाहिँ सबैलाई दोष पनि छ, आरोप पनि छ, केन्द्रलाई पनि छ, जिल्लालाई पनि छ, लोकदोहोरी प्रतिष्ठानलाई आरोप छ, चुनौती छ, किन गरेनस् तैँले भन्ने, सुधार गरेनस् भन्ने खालको छ। तर हो, त्यसैले हामीबाटै सुरुवात गर्नुपर्छ भनेर हामीले जिल्लाबाट सुरुवात गऱ्यौँ, केन्द्रले पनि सुरुवात गर्नुपर्छ र यसरी यो जरैबाट सुधार गर्ने र जरैबाट चाहिँ हामीले राम्रो कुरो सिकाउँदै गयौँ भने अब आउने पुस्ता त जो त्यसरी चाहिँ अब त्यो विकृतितिर चाहिँ अल्मलिन्न होला नि त। त्यस कारणले अब आउने पुस्तालाई, नयाँ पुस्तालाई के शिक्षा दिनुपर्छ, लोक संस्कृति संरक्षणको बारेमा हाम्रो पनि केही योगदान हुनुपर्छ भन्ने कुरो ती विद्यार्थी, ती बच्चाहरूबाट सुरुवाती हुनुपर्छ भनेर हामीले यो कार्यक्रम गऱ्यौँ। र मलाई लाग्छ सबै जिल्लाले पहिला लोक दोहोरी प्रतिष्ठानले नै यसको चाहिँ नि सुरुवात गर्नुपर्छ। केन्द्रले नै निर्णय गरेर आफ्नो कार्यक्रममा, कार्ययोजनामै राखेर सरकारसँग अनुरोध गर्नु पर्ला, कहाँ कहाँ अनुरोध गर्नु पर्ला होइन त त्यसको लागि कार्यक्रम सम्पन्न गर्नका लागि त लाग्ने विभिन्न चाहिँ नि अब आर्थिक लगायतका, भौतिक लगायतका सम्पूर्ण कुराहरू चाहिँ के अरे जोड्नका, जोडजाम गर्नका लागि माग गर्ने कुरो केन्द्रले गर्नुपर्छ। जिल्लाले हामीले सुरुवात गऱ्यौँ र हामीलाई हेरेर हामीले ललितपुर जिल्लाले यो सुरुवात गरेको अरूले पनि देख्नु भएको छ, सबै जिल्लाले देख्नु भएको छ, शाखाले देख्नु भएको छ, केन्द्रले देखेको छ। सुरुवात अब पक्कै होला भन्ने मलाई पनि लाग्छ। अन्त पनि सुरुवात होला।
हजुर, मौलिक लोक संस्कृतिको पुनर्जागरणको काम चाहिँ विद्यालयले सक्ने विद्यालयले गरोस्, पालिकाले सक्ने पालिकाले गरोस्, वडाले सक्ने वडाले गरोस्, प्रदेशले गर्नुपर्ने प्रदेशले गरोस्।
हजुर,
हामीलाई के थाहा छ भने लोकसङ्गीत भनेको चाहिँ नि शान्तिका लागि, लोकसङ्गीत बाँच्नका लागि, लोकसङ्गीत चाहिँ सुसंस्कृतिका लागि पनि हो। र आज घर घरमा बालबच्चाहरूले पढ्नु भएन, मोबाइलमा अभ्यस्त भयो भन्ने हरेक अभिभावकको गुनासो छ। त्यहाँबाट बालबच्चाको ध्यान सकारात्मक काममा तान्ने हो भने बाजा हुनसक्छ, गीत हुनसक्छ, भाषा हुनसक्छ, होइन? यस्ता सिपमूलक र हाम्रो संस्कृति जागृत हुने काम हुनसक्छ। बरु तपाईँहरूलाई यही कामले सकस बनायो, अब लौ थाकियो भन्ने त होइन, निरन्तरता कतिको पाउँछ होला?
होइन, निरन्तरता पाउँछ। यो थाक्ने त बानी छैन मेरो। यो मैले अब यो गन्तव्यमा नपुगुन्जेल थाक्ने कुरो त छैन। गन्तव्यमा पुग्नुभन्दा अगाडि नै अब यो कुरोको चाहिँ नि अब छिनोफानो भएछ भने बेग्लै कुरा हो, अर्थात् हुने नहुने कुरो, हुन्छ हुँदैन भन्ने कुरो होइन भने यो गन्तव्यमा पुग्नका लागि यो यात्राबाट चाहिँ थाक्न चाहिँ थाक्दिनँ म।
अरूले थकाइदिने हुन् कि फेरि?
होइन, त्यो त प्रयत्न त धेरै भएकै हो, अहिलेसम्म भएकै हो। प्रयत्न धेरैबाट थकाउनको लागि, हराउनको लागि, निराश बनाउनका लागि, हताश र हठात बनाउनका लागि धेरै प्रयत्नहरू धेरै ठाउँबाट भए तापनि म त्यो कुराले चाहिँ नि म त्यति प्रभावित हुन्न।
अनुग्रहित छौँ यहाँको यो साहस र संस्कृतिप्रतिको आफ्नो योगदान, जो कहिलेकाहीँ त घर व्यवहारका कामै छोडेर, गाँसै छोडेर नि लाग्नु भएको भनेर तपाईँका दामली छरछिमेकीहरूले भन्नुभयो। अब यो कुराले म र हामी सुन्नेहरू चाहिँ साह्रै प्रभावित छौँ, निरन्तरता पाओस्। बरु अन्त्यमा अब यहाँ आफै कलाकार, आफै गीत गाउने, रेकर्ड गरेर युट्युबमा राख्ने, कहीँ सुनाउने भन्दा नि गाउँ गाउँ गीत गाएर हिँड्ने, त्यो कुरा त तपाईँका ललितपुरवासीलाई नै धेरै थाहा रहेछ होइन? रेकर्डमा कम छन्, त्यही पनि युट्युबमा तपाईँको गीत हेर्न त सकियो। आज यसरी भेट भएर अलिकति कुरा भइहाल्यो, एउटा गीत सुनेर अनि हामी बिदा हौँ कि भन्ने लाग्यो कि
अब समय तपाईँको कम होला होइन, अब गीत गाउन पर्दा
एकै तुक केही चरण मात्रै सुनौँ न,
एउटा काठे त्यसो भएदेखि मैले गाएको तपाईँहरूले सुनेको दोहोरी गीत, लोकगीत मात्रै सुन्नुभएको छ। लोकगीतभित्रको एउटा अर्को पाटो काठको एउटा ठाडे भाका असरे गीत अथवा काठे घाँसे गीत भन्छन्।
काठको स्थानीय गीत। ल हस्
म त्यही अस्तिको कार्यक्रम नै जोडिएको भएर त्यही कार्यक्रमको बारेमा गाउँ त।
हस् हुन्छ,
अब स्वर त बिग्रेका होला, स्वर बिग्रिया भए पनि दर्शक श्रोता महानुभावले र यहाँहरूले पनि क्षमा दिनुहुनेछ, म प्रयत्न गर्छु।
हस्।
हे बेसीको गोठ हिजो लेखमा सारे, भोलि लाउँछु फरिको, खेताला पाइन आज फुर्सद छैन, भोलि लाउँछु फरिको। हामीलाई सम्झी सम्झी आउने पाहुना परमेश्वरलाई धन्यवाद हृदयभरिको, दिनु र खानु के छ अरू लानु, धन्यवाद हृदयभरिको।
यो चाहिँ घाँसे गीत।
यो घाँसे गीत काठ क्षेत्रमा यो असाध्यै के अरे गाइने गीत, र म पनि पहिला पहिला धेरै गाएको छु यो गीत, यस्ता गीत, घाँसे गीत धेरै गाउँथेँ।
हस्, फेरि फेरि यसरी भेट। बिर्सिनु भएर रहेछ यहाँ आइपुग्दा पनि।
बिर्सिँदा सकेको थिएन, स्वरले साथ दिएको छैन, अब बिर्सिन त के बिर्सिन्थ्यो र।
हवस्, यो महत्त्वपूर्ण कुरा सुन्न पाइयो। यसै गरी फेरि फेरि भेट भए बेलामा छुटेका अरू कुरा गर्न पाइयोस्।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यो मौका दिनुभएकोमा सबैलाई हार्दिक आभार व्यक्त गर्दछु।
यहाँलाई धन्यवाद छ। नमस्कार। हवस्, नमस्कार, धन्यवाद।